अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको मासिक राशिफल।
एरिस मेष राशि,
मेष राशि। यदि यहाँहरूको नामको अगाडिको अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अबाट सुरु हुन्छ भने यहाँहरूको राशि मेष राशि रहनेछ। मेष राशि हुने जातकहरूका लागि असार महिनाको ग्रह गोचरको सामान्य अवस्था रहने तथा मध्यम फलदायी महिनाको रूपमा असार महिना रहनेछ। 2081 सालको असार महिना मेष राशिका लागि मन्द गतिले अगाडि बढेको अध्ययन कार्य विद्यार्थीवर्गको भने यो महिनाको उत्तरार्धमा तीव्र गतिले अगाडि बढ्न सक्ने, पढाइ लेखाइका क्षेत्रमा, कलाका क्षेत्रमा चाहिँ यो मेष राशि हुने व्यक्तिका लागि यो महिना अत्यन्त शुभ महिनाको रूपमा रहनेछ। गुरुको अनुकूलताका कारणले गर्दा हुँदै मानसिक प्रसन्नता बढेर जानुका साथै भाग्यले साथ दिनाले नयाँ काम पाउने सम्भावना, कार्यव्यस्तता रहने साथै कार्यक्षेत्रमा चाहिँ उचित मूल्याङ्कन प्राप्त हुने सम्भावनाको महिना रहेको छ। गरेका कामहरूबाट सफलता साथै व्यापारिक वर्ग अथवा उद्योग वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि यो महिना प्रसन्न धनलक्ष्मी प्राप्तिको सम्भावनाको महिना रहनेछ। मान प्रतिष्ठा बढ्नुका साथै सोचेका योजनाहरूमा समेत सफलता प्राप्त गर्न सकिने महिनाको रूपमा असार महिना रहनेछ। प्रारम्भमा गर्न आँटेका काममा केही बाधा अडचन आउन सक्छन्। महिनाको सुरुवातीको समयमा केही बाधा अडचन तथा चुनौतीहरू आउन सके पनि क्रमशः महिनाको उत्तरार्धको समयसम्म पुग्दाखेरि आफूले सोचे अनुरूपका कार्यहरू सम्पन्न हुँदै जाने महिना रहेको छ। विशेष गरी कर्मचारी वर्गका लागि मान सम्मानका साथै पद प्रतिष्ठा समेत वृद्धि गराउन सक्ने गोचर रहनेछ। यो महिना कुनै पनि क्षेत्रमा लागेका व्यक्तिहरू, विशेष गरी सामाजिक तथा परोपकारी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सामाजिक मान वृद्धि भएर जान सक्ने महिना रहेको छ। महिनाको उत्तरार्धको समयमा भने युवा युवतीका लागि प्रेम मनोरञ्जनका अवसरहरू जुड्न सक्ने साथै दाम्पत्य जीवन तथा प्रेमी प्रेमिका बीचको जीवन अत्यन्त सौहार्दपूर्ण रहन सक्ने, पारिवारिक जीवन समेत अत्यन्त सन्तोषजनक रहन सक्ने योग रहेको देखिन्छ। साथै पशुपालन एवं कृषि कर्मका लागि असार महिना 2081 सालको असार महिना एकदमै राम्रो रहनेछ। पशुपालन अथवा कृषि पशु चौपाय अथवा खेतीपातीका क्षेत्रमा लागेका कृषक वर्गहरूको लागि पनि यो महिना अत्यन्त शुभ महिना रहनेछ। स्वास्थ्य स्थिति भने मेष राशि हुने व्यक्तिहरूका लागि यो महिना अनुकूल रहनेछ। पारिवारिक सुख सन्तोष समेत प्राप्त गर्न सकिने महिनाको रूपमा समग्र रूपमा हेर्दा हुँदै असार महिना मेष राशि हुने व्यक्तिहरूका लागि मध्यम फलदायी महिना रहेको छ।
टरस वृष राशि,
वृष राशि। यदि यहाँहरूको नामको अगाडिको अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बोबाट सुरु हुन्छ भने यहाँहरूको राशि वृष राशि रहनेछ। वृष राशि हुने जातकहरूका लागि 2081 सालको असार महिना तपाईका ग्रह गोचर अनुसार प्रेम सम्बन्ध गाँसिन सक्ने महिनाको रूपमा रहेको छ। प्रेममा भएका व्यक्तिहरूका लागि अत्यन्त शुभ महिना रहेको छ। दाम्पत्य घर गृहस्थीको जीवन अत्यन्त सुखमय रहनेछ। साथै विद्यार्थी वर्गमा पठन पाठनमा अभिरुचि बढ्नुका साथै मनोरञ्जनका विभिन्न अवसरहरू समेत प्राप्त गर्न सकिने महिनाको रूपमा 2081 सालको असार महिना वृष राशि हुने व्यक्तिहरूका लागि रहनेछ भने पारिवारिक भेटघाटका साथै दाम्पत्य सुख सम्बन्धको अनुकूल अवस्था तथा योग जुर्ने महिनाको रूपमा रहेको छ। महिनाको उत्तरार्धको समयमा स्वास्थ्यमा सामान्य समस्या देखा पर्न सक्छ। स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा हुने भएकाले केही स्वास्थ्य क्षेत्रमा आर्थिक हानि नोक्सानी हुन सक्ने, स्वास्थ्यमा केही बाधा व्यवधान अडचनहरू आउन सक्ने भएकाले विशेष महिनाको उत्तरार्धको समयमा वृष राशि हुने व्यक्तिहरूले सावधानी अपनाउनु पर्ने देखिन्छ। इष्टमित्र एवं आफन्तसँगको सरसहयोगको अपेक्षा नराख्दा नै राम्रो हुनेछ। यो महिना असार महिना वृष राशिहरूका शत्रुहरू सक्रिय हुन सक्ने महिना भएका कारणले गर्दा हुँदै विशेष रूपमा यो महिना आफ्ना कार्य योजनाहरू कार्यस्थलमा चाहिँ विशेष होसियारी अपनाएर कार्य गर्नुपर्ने देखिन्छ। नयाँ काम एवं आर्थिक लगानी गर्नका लागि त्यति अनुकूल समय नरहेका कारणले गर्दा हुँदै उचित समयको पर्खाइ पछाडि मात्रै कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। असार महिनामा वृष राशि हुने व्यक्तिहरू नयाँ कारोबार गर्नका लागि यो महिना गर्ने व्यक्तिहरूका लागि केही हानि नोक्सानीको स्थिति बेहोर्नुपर्ने स्थिति रहन सक्छ। साथसाथै उद्योग, वाणिज्य, व्यापार तथा कल कारखानाका उद्यमीहरूका लागि पनि यो महिना केही असन्तोषजनक कार्यहरू हुन सक्ने अथवा आफ्ना आम्दानीका स्रोतहरूमा केही गिरावट आउन सक्ने स्थिति रहन सक्ने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। वृष राशि हुने व्यक्तिहरूका लागि असार महिनामा कुनै लामो ठाउँको यात्राको तय गर्न सकिने महिनाको रूपमा रहेको छ। लामो यात्राको तय गरेर चाहिँ कार्य अगाडि बढाउन सकिए तापनि तत्काल उपलब्धि प्राप्त गर्न सकिने खालका कार्यहरूमा भने केही पछाडि पर्न सकिने हुन सक्छ। प्रतिद्वन्द्वीहरूले आफ्ना उपलब्धिहरूलाई समेत दाबी गर्न सक्ने भएका कारणले गर्दा विशेष होसियारी अपनाउनु पर्ने देखिन्छ 2081 सालको असार महिना वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर का, कि, कु, घ, ङ, छ, के, को, हबाट सुरु हुन्छ भने यहाँहरूको राशि मिथुन रहनेछ। 2081 सालको असार महिना मिथुन राशि हुने व्यक्तिहरूको जातकहरूका लागि के कस्तो रहनेछ भन्दा तपाईका लागि यो महिना पठन पाठन गर्ने विद्यार्थीवर्गका लागि अथवा कुनै पनि रचनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो महिना त्यति धेरै आफ्नो कार्यक्षेत्रमा मन नजान सक्ने अथवा विभिन्न बाधा अर्चनहरू आउन सक्ने स्थिति रहन सक्छ। साथै यो महिना मनोरञ्जनमा मात्रै बढी ध्यान जानका कारणले गर्दा हुँदै आफ्ना कार्यक्षेत्रहरूमा केही व्यवधान आउन सक्ने स्थिति रहन सक्छ मिथुन राशि हुने व्यक्तिका लागि। मिथुन राशिको असार महिना 2081 सालमा अढैया शनिका कारणले गर्दा हुँदै अनावश्यक झमेलाहरूको चपेटामा पर्नुपर्ने स्थिति रहन सक्छ। विभिन्न खालका सामाजिक तथा पारिवारिक झमेला आउन सक्ने अथवा व्यक्तित्वका कारणले गर्दा व्यक्तिमा केही खराब अवस्थाहरू सिर्जना हुन सक्ने भय रहनेछ। साथसाथै चोटपटकको भय एवं आर्थिक हानि नोक्सानीको सम्भावना भएका कारणले गर्दा हुँदै मिथुन राशि हुने व्यक्तिहरूले यो महिना विशेष सचेतता अपनाउनु पर्ने देखिन्छ। यो महिनाको उत्तरार्धमा घरायसी समस्याबाट छुटकारा मिल्ने स्थिति रहन सक्छ, स्थिति अनुकूल बन्न सक्छ। 25 गते असारको 25 गतेभन्दा पछाडि भने केही समय अनुकूल बन्न सक्ने स्थिति रहन्छ। स्वास्थ्य एवं कारोबारमा सुधार हुँदै जाने स्थिति रहन्छ भने विद्यार्थी वर्गका लागि अथवा प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पठन पाठनमा समेत अभिरुचि बिस्तारै बढ्दै जान सक्छ। आर्थिक पक्षमा स्थितिलाई विश्लेषण गर्ने हो भने यो महिना असार महिना 81 सालको असार महिना मिथुन राशिका लागि आर्थिक पक्षमा कामबाट सन्तोषप्रद लाभ त्यति प्राप्त नहुन सक्छ। आर्थिक कारोबारमा पनि केही झमेला आइपर्न सक्छ। आफन्त तथा इष्टमित्रको भेटघाट एवं रमाइलो यात्राको भने योग बन्न सक्ने समय रहेको छ। यो महिनाको मध्याह्न समयमा आफ्ना इष्टमित्रहरूसँग आफन्तसँगको सुमधुर भेटघाटले केही मात्रामा मनलाई प्रसन्नता दिलाउन सक्छ। सन्तान एवं पारिवारिक सुख सन्तोष भने अवश्य मिल्न सक्छ यो महिना। साथसाथै यो महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि विशेष गरी युवा युवतीमा नयाँ प्रेम सम्बन्ध गाँसिन सक्ने, दाम्पत्य जीवनमा भएका व्यक्तिहरूको दाम्पत्य सुख प्राप्तिको सम्भावनाको महिना रहेको छ भने ठूलो लगानी एवं लेनदेन सम्बन्धी कारोबारमा भने सतर्कता अपनाएर कार्य गर्नुपर्ने देखिन्छ। यो महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य स्थितिमा चोटपटकको भय रहन सक्छ, चोटपटकबाट केही हानि नोक्सानी हुन सक्छ अथवा आफ्ना स्वास्थ्य स्थिति बिग्रदो अवस्थामा रहन सक्ने भय रहने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ 81 सालको असार महिनामा मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डोबाट सुरु हुन्छ भने यहाँहरूको राशि कर्कट राशि रहनेछ।
कर्कट राशि हुने जातकहरूका लागि 2081 सालको असार महिना कस्तो रहन्छ भन्ने विषयलाई विश्लेषण गर्दा यो महिनाको पूर्वार्धमा यात्रा एवं स्थान परिवर्तनको सम्भावना रहनेछ कर्कट राशि हुने व्यक्तिका लागि। कर्कट राशिका लागि आर्थिक पक्ष अनुकूल रहनाले कारोबारमा प्रगति हुँदै जाने महिनाको रूपमा 2081 सालको असार महिनालाई लिन सकिन्छ। साहस, धैर्यता एवं पराक्रम बढेर जानुका साथै महिनाको प्रारम्भमा भूमि एवं लाभ प्राप्त गर्न सकिने, भूमिबाट लाभ प्राप्त गर्न सकिने र वाहन को क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने रहन सक्छ। कर्कट राशिका लागि महिनाको उत्तरार्धको समयमा पठन पाठनमा अनावश्यक बाधा अडचन आइपर्न सक्छन्। यो महिना कर्कट राशि हुने व्यक्तिहरूका लागि, विद्यार्थी वर्गका लागि त्यति अनुकूल समय रहँदैन। पढाइ तथा कुनै पनि रचनात्मक क्षेत्रमा त्यति मन नजाने तथा मनोरञ्जनका क्षेत्रमा बढी मन जाने भएका कारणले गर्दा आफ्ना पढाइ करियरहरूमा केही बाधा अडचनहरू आउन सक्छन्। विशेष सावधानी अपनाउनुहोला। घरायसी समस्याले पिरोल्न सक्छ भने सन्तानको चिन्ताका कारणले गर्दा पनि सताउन सक्नुका साथै आर्थिक हानि नोक्सानीका सम्भावनाहरू विभिन्न देखा पर्न सक्छन्। विभिन्न खालका आर्थिक क्षतिका सम्भावना हुन सक्छन्। परिवारका कोही सन्तानका लागि आर्थिक खर्च, अधिक आर्थिक खर्च हुन सक्ने, विशेष गरेर स्वास्थ्यको क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा चाहिँ आफ्ना सन्ततिका लागि खर्च गर्नुपर्ने स्थिति रहन सक्छ असार महिना कर्कट राशिका लागि भने पठन पाठनमा समय बित्दै समयलाई विशेष ध्यान दिएर अगाडि बढ्यो भने केही मात्रामा सुधार हुँदै जाने योग रहेको छ। महिनाको उत्तरार्धको समयमा भने विभिन्न खालका अडचन, बाधा, व्यवधानहरूलाई पार लगाउँदै आफूभन्दा विशिष्ट व्यक्तिहरू आफ्ना अभिभावकहरूको निर्देशनलाई पालना गरेर कार्य गरेमा चाहिँ यो महिना कर्कट राशि हुने व्यक्तिका लागि शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन सक्छ 2081 सालको असार महिना कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट सुरु हुन्छ भने यहाँहरूको राशि सिंह रहनेछ। यहाँहरूको सिंह राशि हुने व्यक्तिहरूको जातकहरूको 2081 सालको असार महिना मध्यम फलदायी रहनेछ। आफूले आँटेका र ताकेका कामहरूमा सामान्य बाधा अडचनका साथै ढिलासुस्ती भने अवश्य हुन सक्छन्, तर यी बाधा अडचन, ढिलासुस्ती र चुनौतीहरूलाई अवसरमा परिणत गर्न सक्ने खालको स्थिति रहन सक्छ सिंह राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असार महिना। महिनाको उत्तरार्धमा पठन पाठनमा अभिरुचि बढेर जान सक्छ। पठन पाठनका क्षेत्रबाट चाहिँ नयाँ परिणामहरू, अपेक्षित परिणामहरू प्राप्त गर्न सकिने स्थिति रहन सक्छ भने सिंह राशिका व्यक्तिहरूका लागि असार महिना बोलीको प्रभावले महत्त्वपूर्ण काम बन्न सक्छ। वाक क्षमता वृद्धि भएर जान सक्छ। आफ्नो बोलीको क्षमताले धेरै मानिसहरूलाई प्रभावित बनाएर कार्य सम्पादन गर्न सकिने साथै प्रशंसा बटुल्न सकिने महिना रहेको छ। त्यस्तै इष्टमित्र एवं आफन्तको सुख राम्रै पाउन सकिने, साथ सहयोग राम्रो पाउन सकिने महिनाको रूपमा रहेको छ भने पारिवारिक सुख साथै अनुकूल समय परिवारका साथ बिताउन सकिने समय रहेको छ। घर परिवारमा कुनै पनि धार्मिक एवं अनुष्ठान अथवा सामाजिक कार्यहरूको स्थिति बन्न सक्छ। धार्मिक अनुष्ठान अथवा धार्मिक क्रियाकलापहरू सञ्चालन गर्न हुने महिनाको रूपमा रहेको छ असार महिना सिंह राशिका लागि भने सामाजिक क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि पनि यस महिना सिंह राशि हुने व्यक्तिहरूको उत्साहवर्धक रहनेछ। स्वास्थ्य स्थितिमा लामो समयदेखि आएको खराबीहरू यो महिना केही मात्रामा हल भएर जान सक्नेछन्। साथै स्वास्थ्य लाभ प्राप्त गर्दै आफ्ना कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। उद्योग, व्यापार, वाणिज्यका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना अत्यन्त शुभ रहनेछ। असार महिना अत्यन्त शुभ रहनेछ। साथै असार महिनामा विभिन्न खालका चाहिँ नयाँ क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरूमा संलग्न भएर कार्यलाई अगाडि बढाउन समेत उत्साहित बन्न सक्ने महिनाको रूपमा रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असार महिना।
भर्गो कन्या राशि,
कन्या राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर टो, प, पी, पु, स, ण, ठ, पे र पोबाट सुरु हुन्छ भने यहाँहरूको राशि कन्या राशि रहनेछ।
कन्या राशि हुने जातकहरूका लागि 2081 सालको असार महिना राम्रो रहनेछ। अत्यन्त उत्साहवर्धक र भाग्योदयको महिनाको रूपमा कन्या राशि हुने व्यक्तिका लागि असार महिना रहनेछ। शरीरमा आरोग्यताका साथै मानसिक चिन्ता समेत हटेर जान सक्ने, लामो समयदेखिको चुनौतीलाई यो महिना कन्या राशि हुने व्यक्तिहरूले पार लगाएर जान सक्ने तथा विभिन्न मुद्दा मामिलाहरूमा झमेलाहरूमा परेका व्यक्तिहरूका लागि समेत यो महिनाको उत्तरार्धको समयमा समस्या समाधान भएर जान सक्ने महिना रहेको छ। रोकिएका कामहरू क्रमशः बन्दै जाने साथै नयाँ अवसर तथा नयाँ सिर्जनाहरू अगाडि बढ्दै जाने महिनाको रूपमा रहेको छ भने आर्थिक कारोबारमा विशेष लाभ प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ कन्या राशिका लागि 2081 सालको असार महिना। विद्यार्थी वर्गका लागि विशेष गरी वैदेशिक क्षेत्रमा विद्या पठन पाठन गरिरहेका विद्यार्थी वर्गका लागि अत्यन्त शुभ महिनाको रूपमा रहेको छ कन्या राशि हुने व्यक्तिका लागि भने यो महिनाको उत्तरार्धको समयमा विशेष गरी धर्म कर्ममा समेत अभिरुचि बढ्न सक्ने, धार्मिक कार्यमा चाहिँ आफ्नो मन जान सक्ने, परोपकारी कार्यमा मन जान सक्ने स्थिति रहन सक्छ। महिनाको उत्तरार्धमा भने ग्रहहरूको अनुकूलताले गर्दा पारिवारिक सुख सन्तोष समेत प्राप्त गर्न सकिने, परिवारमा समेत अत्यन्त रमाइलो वातावरण सिर्जना हुने, आर्थिक लाभ हुने, आर्थिक लाभका नयाँ क्षेत्रहरू प्राप्ति गर्न सकिने, मनोरञ्जनका साथै आँटेका सफलताहरू मिल्न सक्ने समय रहेको छ। घर परिवारमा धार्मिक कार्यका साथै माङ्गलिक कार्यले समेत अत्यन्त मन उत्साहित तथा कार्य सम्पादनमा सहजता प्राप्त गर्न सक्छ, भाग्योदय गर्न सकिने महिना रहेको छ। कन्या राशिका लागि यो महिनाको समयमा केही यात्रा तथा मनोरञ्जनका अवसरहरू मिल्न सक्छन्। अत्यन्त उत्साहित समय रहनेछ। साथै यात्राका क्रममा साथीभाइसँगको अविस्मरणीय क्षण व्यतीत गर्न सकिने स्थिति रहन सक्ने महिनाको रूपमा रहेको छ कन्या राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असार महिना।
लिब्रा तुला राशि,
तुला राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर र, रि, रु, रे, रो, ता, ती, तु, तेबाट सुरु हुन्छ भने यहाँहरूको राशि तुला रहनेछ। तुला राशि हुने जातकहरूका लागि 2081 सालको असार महिनामा अडैया शनि दशा प्रारम्भ हुने भएकाले आँटेका कामहरूमा अनावश्यक खालका बाधा अडचनहरू साथै ढिलासुस्ती हुन सक्ने स्थिति रहन सक्छ। अडैया शनि दशाको प्रारम्भका कारणले गर्दा, प्रभावका कारणले गर्दा हुँदै आफूले सोचे अनुरूपका कार्यहरू सम्पादन गर्न नसकिने, कार्यमा विभिन्न खालका बाधा अडचन चुनौतीहरू आउन सक्ने स्थिति रहन सक्ने भएका कारणले गर्दा हुँदै विशेष सावधानीका साथ, विशेष योजनाका साथ कार्यहरूलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। 2081 सालको असार महिनामा तुला राशि हुने व्यक्तिका लागि भने नयाँ क्षेत्रको लगानी या ठुलो लेनदेनको कारोबार गर्दा हुँदै केही अप्ठ्यारा स्थिति आउन सक्ने भएकाले सावधानी अपनाउनुहोला। अन्य कामहरूको हिसाबले हेर्ने हो भने महिना भने मध्यम फलदायी रहनेछ, तर विशेष गरी आर्थिक क्रियाकलाप तथा ठूला योजनाको प्रारम्भ, महत्त्वाकांक्षी योजनाको प्रारम्भ हुँदाखेरि विशेष शोचनीय कुरा रहनेछ कि यहाँहरूको यो अढैया साढे सातीको दशाका कारणले गर्दा हुँदै अडचन तथा व्यवधानहरूलाई पार लगाउनु पर्ने स्थिति रहन सक्छ। तुला राशिका लागि अन्य कामहरूमा मध्यम फल प्राप्त हुन सक्छ। प्रारम्भमा काममा बाधा अडचन आए तापनि, स्वास्थ्यमा उतार चढाव आए तापनि, ढिलासुस्ती भए तापनि महिनाको उत्तरार्धको समय भने अत्यन्त फलदायी बन्दै जान सक्ने महिना रहनेछ 2081 सालका लागि तुला राशिको। साथै शनिको जप पाठ तथा आराधना साथै पिपलमा शनिबारको दिन जलर्पण गर्नका कारणले गर्दा हुँदै शनिको नकारात्मक प्रभावबाट समेत छुटकारा पाउन सकिन्छ। विद्यार्थी वर्गका लागि तुला राशिका लागि पठन पाठनमा मन्द प्रगति गराउला। यो महिना त्यति धेरै उत्साहवर्धक पठन पाठनको क्षेत्रमा प्रगति नहुने स्थिति रहन सक्छ। साथै कृषि क्षेत्रका व्यक्तिहरूका लागि, कृषि पशु चौपाया गर्ने व्यक्तिहरूका लागि भने यो महिना फलदायी महिना रहेको छ। तर अन्य व्यापार व्यवसाय सेवाका क्षेत्रमा लाग्ने व्यक्तिहरूमा भने केही बाधा अडचन आउन सक्छ। कर्मचारी वर्गका लागि खासै त्यति सन्तोष नमिल्न सक्ने, विभिन्न खालका झमेलाहरू आइपर्न सक्ने, मुद्दा मामिला पर्न सक्ने स्थिति रहन सक्छ। राज्य पक्षबाट विशेष भय रहने भएकाले सावधानी अपनाएर आफ्ना कार्यहरू गर्दा राम्रो हुने देखिन्छ। साथै यो महिनाको उत्तरार्धको समयमा तुला राशि हुने व्यक्तिहरूका यात्रा एवं स्थान परिवर्तनको सम्भावना अथवा वैदेशिक यात्राको सम्भावना, लामो दूरीको यात्राको सम्भावना समेत रहन सक्नेछ 2081 सालको असार महिना तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, यु बाट सुरु हुन्छ भने यहाँहरूको राशि वृश्चिक राशि रहनेछ। वृश्चिक राशि हुने जातकहरूका लागि यस महिनामा तपाईका ग्रह गोचरहरू शुभ अशुभ मिश्रित फलदायी खालका रहनेछन्। शुभ तथा अशुभ अवस्था रहने भएकाले मध्यम फलदायी महिनाको रूपमा रहेको छ 2081 साल को असार महिना वृश्चिक राशि हुने व्यक्तिहरूका लागि। विशेष गरी दाजुभाइसँगको सम्बन्धमा चिसोपन आउन सक्ने भय रहने भएकाले विशेष आफ्ना दाजुभाइसँगको सम्बन्धलाई प्रगाढ बनाइराख्न विशेष खालका बोली व्यवहारहरूमा कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने जातकहरूका लागि पठन पाठनमा अभिरुचि बढेर जान सक्ने अथवा यो महिना वृश्चिक राशिका लागि रचनात्मक क्षेत्र, प्राज्ञिक क्षेत्र तथा पठन पाठनका क्षेत्रमा अत्यन्त उत्साहवर्धक स्थिति रहन सक्छ। साथै रमाइलो भ्रमण एवं वैदेशिक यात्राका विभिन्न सम्भावनाहरू, लामो दूरीका यात्राका सम्भावनाका योजनाहरू बन्न सक्छन्। आर्थिक पक्ष भने वृश्चिक राशिका लागि असार महिना मध्यम हुनाले रोकिएका काम क्रमशः बन्दै जानेछन्। अगाडिदेखि रोकिएका कामहरू, आर्थिक पक्षका रोकिएका कामहरू क्रमिक रूपमा अगाडि बढ्दै जाने महिनाको रूपमा रहेको छ असार महिना वृश्चिक राशिका लागि भने। यो महिनाको उत्तरार्धको समयमा अथवा महिनाको पूर्वार्धको समयदेखि धार्मिक एवं सामाजिक कार्यमा सहभागी हुनुपर्ने छ भने उत्तरार्धको समयमा आर्थिक लाभको स्थिति रहन सक्छ। पूर्वार्धको समयमा सन्तान एवं पारिवारिक सुख राम्रो मिल्नेछ भने उत्तरार्धमा रमाइलो भेटघाट, प्रेम प्रसङ्ग, प्रणय प्रसङ्ग, सम्बन्ध गाँसिने, नयाँ सम्बन्ध गाँसिनुका साथै विभिन्न खालका सकारात्मक क्रियाकलापहरूमा सहभागी बन्न सक्ने, धार्मिक अनुष्ठानहरूमा सहभागी बन्न सक्ने, विशिष्ट व्यक्तिसँगको रचनात्मक बहस चल्न सक्ने अथवा रचनात्मक तथा बौद्धिक क्षमतालाई वृद्धि गर्न सकिने खालका विभिन्न अवसरहरू प्राप्त गर्न सकिने महिना रहनेछ 2081 सालको असार महिना वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर ये, यो, भ, भी, भू, ध, फा, ढ र भेबाट सुरु हुन्छ भने यहाँहरूको राशि धनु रहनेछ। धनु राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असार महिना साढे साती शनि दशा चल्नाले स्वास्थ्यमा उतार चढावको स्थिति उत्पन्न हुन सक्छ। स्वास्थ्य स्थिति बिग्रदो अवस्थामा रहन सक्छ। स्वास्थ्यमा विशेष सचेतता अपनाउनु पर्ने देखिन्छ भने काममा समेत विभिन्न प्रकारका बाधा, अडचन एवं ढिलासुस्ती एवं अपजसहरू बेहोर्नुपर्ने स्थिति हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। कार्यक्षेत्रमा विशेष आलोचित बन्नुपर्ने स्थिति रहन सक्छ। आफूले गरेका र नगरेका कामहरूको अपगाल तथा अपजस बेहोर्नुपर्ने अथवा केही मात्रामा चाहिँ क्षतिपूर्ति बेहोर्नुपर्ने स्थिति रहन सक्ने भएकाले धैर्यताका साथ कार्य गर्नुहोला। विशेष शोचनीय भएर कार्य गर्नुपर्ने देखिन्छ 2081 सालको असार महिना धनु राशिका लागि। यो महिनाको पूर्वार्धमा पारिवारिक झमेलाले सताउनुका साथै घर जग्गा जमिन सम्बन्धी किचलो बढ्न सक्ने अथवा दाजुभाइहरूमा अंशबण्ड तथा कुनै पैतृक सम्पत्तिसँग सम्बन्धित रहेका विभिन्न खालका किचोलाहरू, चुनौतीहरू आउन सक्ने स्थिति रहन सक्छ। अनावश्यक वाद विवादमा तानिनुपर्ने स्थिति रहन सक्छ। सामाजिक क्षेत्रमा आलोचित बन्नुपर्ने स्थिति रहन सक्ने भय रहनेछ भने काममा समेत अपजस आइपर्न सक्ने स्थिति रहन सक्छ महिनाको पूर्वार्धको समयमा। साथै यो महिना धनु राशिको उत्तरार्धको समयमा भने आर्थिक कारोबारमा भने केही सफलता प्राप्त गर्न सकिन्छ। लामो समयदेखि अपेक्षा गरिरहेको, लगानी गरिरहेको क्षेत्रबाट चाहिँ आर्थिक उन्नति प्राप्त गर्न सकिने, प्रतिफल प्राप्त गर्न सकिने महिना रहेको छ। पठन पाठनमा समेत धार्मिक एवं पठन पाठनमा साथै धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने भएकाले ज्ञानको क्षेत्र वृद्धि हुनुका साथै सामाजिक काममा समेत अभिरुचि बढ्नका कारणले गर्दा अवधि महिनाको उत्तरार्धको समयमा भने केही सामाजिक मान प्रतिष्ठा जोगाउन सकिने स्थिति रहन सक्छ। सन्तान एवं परिवार जनबाट सुख सन्तोष मिल्न सक्ने, आफ्ना सन्ततिको अथवा परिवारका कुनै सदस्यहरूको उपलब्धिमा चाहिँ प्राप्ति उपलब्धिमा रमाउनु पर्ने स्थिति रहन सक्छ। रमाइलो क्षण आउन सक्छ। रोकिएका काम बन्दै जानाले मन समेत उत्साहित बन्न सक्नुका साथै महिनाको उत्तरार्धको समयमा मनोरञ्जनका अवसरहरू समेत प्राप्त गर्न सकिने स्थिति रहन सक्छ 2081 सालको असार महिना धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर भो, ज, जी, खी, खु, खे, खो, गा र गीबाट सुरु हुन्छ भने यहाँहरूको राशि मकर रहनेछ। 2081 सालको असार महिना मकर राशि हुने जातकहरूको समेत 7.5 को शनि दशाका कारणले गर्दा महिनामा पारिवारिक झमेलाको स्थिति रहन सक्छ। महिना त्यति उत्साहवर्धक नरहन सक्छ। आर्थिक हानि नोक्सानी बेहोर्नु पर्ने, साथै व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना अथवा सेवा वाणिज्यका क्षेत्रमा लागेका व्यक्तिहरूले केही आर्थिक नोक्सानी बेहोर्नु पर्ने स्थिति रहन सक्छ भने अनावश्यक कलह अथवा झैझगडाको स्थिति, साथै विभिन्न खालका दोषहरू, दोषारोपणहरू, दोषहरू खेप्नुपर्ने स्थिति रहन सक्छ मकर राशिका लागि 2081 सालको असार महिना। अध्ययन अध्यापनका क्षेत्रमा केही बाधा अडचन आइपर्न सक्छ। विद्यार्थीवर्गका लागि, रिसर्च गर्ने व्यक्तिहरूका लागि, प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सोचे अनुसारको सफलता प्राप्त नहुँदाखेरि मन खिन्न रहन सक्ने स्थिति रहन सक्छ। साथै यो महिनाको मध्य भागमा, मध्य समयमा धार्मिक कार्यको सम्भावनाका साथै स्वास्थ्यमा सामान्य उतार चढावको स्थिति उत्पन्न हुन सक्छ। यो महिनाको मध्य समयमा धार्मिक अनुष्ठानहरूमा सहभागी बन्न पाउने अथवा घरमा धार्मिक अनुष्ठान सञ्चालन गर्न पाउने एक खालको अवसर प्राप्त हुन सक्छ। तर स्वास्थ्य स्थिति भने केही बिग्रँदो अथवा सप्रदो उतार चढाव आइरहन सक्छ। स्वास्थ्यमा केही बाधा अडचन आउने तथा त्यो सामान्य प्रकृतिको बाधा अडचन चाहिँ हटेर जान सक्ने स्थिति रहन सक्छ। महिनाको उत्तरार्धको समयमा खर्च वृद्धि हुन सक्छ। विभिन्न कारणले गर्दा हुँदै खर्चको अभावको स्थिति रहन सक्छ। विशेष गरी कृषि, पशु चौपायाका क्षेत्रमा केही हानि नोक्सानी हुन सक्छ कृषक वर्गका लागि भने विद्यार्थी वर्गले अपेक्षा गरे अनुरूपको उपलब्धि समेत प्राप्त नगर्नाले केही स्थिति अप्ठ्यारो बन्न सक्छ। त्यसैले यो महिना मकर राशि हुने व्यक्तिहरूले साढे साती शनि दशाको निवारण गर्ने, ग्रह जपहरू गर्ने तथा शनिबारको दिन पिपलमा पानी चढाएर शनिबारको दिन व्रत बस्नाले पनि यी ग्रहहरूको नकारात्मक प्रभावबाट शान्ति मिल्न सक्ने स्थिति रहन सक्छ। साथै आर्थिक स्थिति उत्तरार्धको समयमा भने मजबुत बन्दै जाने स्थिति रहन सक्छ 2081 सालको असार महिना मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर गु, गे, गो, सा, सी, सु, से, सो र दबाट सुरु हुन्छ भने यहाँहरूको राशि कुम्भ रहनेछ। 2081 सालको असार महिना कुम्भ राशि हुने जातकहरूका लागि ग्रह स्थिति मध्यम फलदायी रहनेछ, जस कारणले गर्दा आउँदै मध्यम फलदायी महिना रहनेछ 2081 सालको असार महिना कुम्भ राशि हुने व्यक्तिहरूका लागि। यस महिनाको पूर्वार्धको समयमा स्वास्थ्य उपचारमा खर्च वृद्धि हुन सक्छ। आफ्नो अथवा आफ्ना परिवारको सन्ततिको स्वास्थ्यको क्षेत्रमा खर्च वृद्धि हुन सक्ने स्थिति रहन सक्छ। अध्ययन अध्यापनमा अनावश्यक अवरोधहरू आउन सक्छन् पूर्वार्धको समयमा भने अध्ययनको क्षेत्रमा लागेका, अध्ययन अध्यापनको क्षेत्रमा लागेका, रिसर्चका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि केही अप्ठ्यारा परिस्थितिहरू, चुनौतीका स्थिति रहन सक्छन्। साथै घरायसी समस्याले समेत सताउनुका साथै व्यर्थको चिन्ताले समेत पिरल्नाले गर्दा आउँदै केही मानसिक अवस्था अथवा मन बेचैन रहन सक्ने स्थिति रहन सक्छ। विद्यार्थी वर्गको पठन पाठनको स्थिति मन्द गतिमा हुने भएका कारणले गर्दा आउँदै विशेष फल प्राप्त गर्नका लागि धेरैभन्दा धेरै आफ्नो क्षेत्रमा चाहिँ कार्य गर्नुपर्ने स्थिति रहन सक्छ कुम्भ राशिका लागि असार महिनाको पूर्वार्धको समयमा। साथै कुम्भ राशिको यस महिनाको उत्तरार्धको समयमा साथीभाइ एवं आफन्तको सहयोग पाइन सक्ने स्थिति रहन सक्छ। आफ्ना आफन्त, आफ्ना अभिभावक तथा साथीहरूको सहयोगका कारणले गर्दा हुँदै उक्त चुनौतीहरूलाई पन्साएर अवसरमा बदल्न सक्ने स्थिति रहन सक्छ। आफूले गर्न आँटेका कामहरूमा भाग्यले राम्रो साथ दिनेछ उत्तरार्धको समयमा। साथसाथै यात्रा सम्बन्धी अवसरहरू मिल्न सक्ने स्थिति रहन सक्छ। विशेष गरी पठन पाठन, अध्ययन, साथै कुनै पनि अवलोकन भ्रमणका लागि यात्राको तय हुन सक्ने, साथै अभिरुचि बढ्न सक्ने स्थिति रहन सक्छ। यो महिनाका लागि कृषि, पशु चौपाया साथै व्यापार व्यवसायका लागि पनि मध्यम फलदायी वर्ष रहनेछ। केही मात्रामा उत्तरार्धको समयमा उपलब्धि प्राप्त भए तापनि पूर्वार्धको क्षेत्रमा उद्योग वाणिज्य व्यापार सेवाका क्षेत्रमा लाग्ने व्यक्तिहरूले घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। यो महिना मध्यम फलदायी महिनाको रूपमा हेर्न सकिन्छ कुम्भ राशिका लागि र असार महिनाको उत्तरार्धको समयमा कुम्भ राशिहरूले विशेष उपलब्धि, शुभ समाचारले मन उत्साहित रहन सक्छ। 2081 सालको असार महिना कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर दि, दु, थ, झ, य, दे, दो, च र चीबाट सुरु हुन्छ भने यहाँहरूको राशि मीन रहनेछ। मीन राशि हुने जातकहरूका लागि 2081 सालको असार महिना जोस, जाँगर, पराक्रम बढेर जाने महिनाको रूपमा रहेको छ। महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिने महिना रहेको छ। शरीरमा एक खालको ऊर्जा प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ भने महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदा अत्यन्त शुभ हुने महिना रहेको छ 2081 साल असार महिना मीन राशि हुने व्यक्तिहरूका लागि। विभिन्न कामका नयाँ अवसरहरू जुट्ने तथा सामाजिक तथा कुनै पनि क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि कार्य गर्ने नयाँ अवसर मिल्न सक्ने तथा नयाँ खालका दायित्वहरू बढ्न सक्ने स्थिति रहन सक्छ। साथीभाइ एवं आफन्तहरूको सहयोगले काममा महत्त्वपूर्ण योजना बन्न सक्ने तथा कार्य शुभारम्भ गरेर उपलब्धि प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ। असार महिना सन्तान एवं दाम्पत्य सुख सम्बन्धी राम्रो भएर जान सक्ने, दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्त उत्साहवर्धक रहन सक्छ 2081 सालको असार महिना मीन राशिका लागि भने धर्मकर्ममा साथै पठन पाठनका क्षेत्रमा समेत अभिरुचि बढ्न सक्ने दिन महिना रहेको छ यो महिना। साथै विशेष गरी मीन राशि हुने व्यक्तिहरू जो कला, साहित्य, लेखन अथवा कुनै पनि प्रकारको कला र साहित्यसँग जोडिएका व्यवसायहरूमा लागेका व्यक्तिहरूका लागि अत्यन्त धेरै उत्साहवर्धक महिनाको रूपमा, उपलब्धिमूलक महिनाको रूपमा रहेको छ असार महिना मीन राशिका लागि भने कर्मचारी वर्गका लागि मान प्रतिष्ठा बढ्नुका साथै पदोन्नतिको सम्भावना, कार्यको उचित मूल्याङ्कन हुने तथा प्रशंसा प्राप्त गर्न सकिने महिना रहेको छ। महिनाको उत्तरार्धमा सामान्य आफ्नो आँखा तथा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या आइपर्न सक्ने भएकाले विशेष सतर्कता अपनाउनुहोला। उत्तरार्धको समयमा आँखामा विभिन्न खालका सङ्क्रमण हुन सक्छन् अथवा पेटमा ग्यास सम्बन्धी, वायु सम्बन्धी समस्याले सताउन सक्ने स्थिति भए रहने भएकाले खानपान तथा क्रियाकलापमा विशेष स्वास्थ्यलाई ख्याल गर्नुपर्ने देखिन्छ। साथै रमाइलो ठाउँको यात्राको मनोरञ्जनको अवसर समेत महिनाको उत्तरार्धको समयमा प्राप्त गर्न सकिन्छ। विशेष गरी यो महिना मीन राशि हुने व्यक्तिहरूका लागि उत्साहवर्धक समय रहन सक्छ। जोस जाँगरका कारणले गर्दा हुँदै पराक्रमका आधारले गरिएका कार्यहरूबाट उत्साहवर्धक प्रतिफल प्राप्त गर्न सकिने स्थिति रहन सक्छ 2081 सालको असार महिना मीन राशि हुने व्यक्तिहरूका लागि।